तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 25 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 9 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणलात्व पञ्चमी तिथि बेलुका राति 10 बजेसम्म रहनेछ। हस्ता नक्षत्र राति 12 बजेर 58 मिनटसम्म रहनेछ। सिद्धयोग दिउँसो 1 बजेर 37 मिनटसम्म रहनेछ। बवकरण पूर्वाह्न 11 बजेर 1 मिनटसम्म रहनेछ। त्यसपछि बालवकरण राति 12 बजेर 1 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 32 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज नाग पञ्चमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10 बजेर 31 मिनटदेखि दिउँसो 12 बजेर 10 मिनटसम्म रहनेछ। आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 29 मिनटदेखि दिउँसो 5 बजेर 9 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5 बजेर 32 मिनटदेखि बिहान 7 बजेर 11 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 8 बजेर 51 मिनटदेखि बिहान 10 बजेर 31 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म रहनेछ। पुनः चरबार बेला अपराह्न 5 बजेर 9 मिनटदेखि साँझ 6 बजेर 48 मिनटसम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा साथ दिनेहरू पनि नजिकिन सक्ने दिन हो र आज आलोचकहरू पनि बढ्न सक्ने दिन रहनेछ। आज सकेसम्म कुनै पनि वाद विवाद जस्ता कुराहरूमा तपाई अगाडि नसर्दा राम्रो हुनेछ, किनभने विवादित कुराले कुनै समस्या निम्त्याउन सक्ने दिन रहनेछ। आर्थिक लेनदेनका केही कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज कतै थोरै स्वास्थ्य क्षेत्रमा कमजोर अनुभूति चाहिँ आफूलाई गर्न सक्नेछ।
आज गरेको काम कार्यको क्षेत्रमा उपलब्धि क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर कतै काम पो बिग्रिन्छ कि भन्ने एक प्रकारको डर चाहिँ मनमा रहन सक्ने दिन रहनेछ भने आजको दिन विशेष पहिले गरेका काम कार्यको क्षेत्रबाट चाहिँ केही उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। केही घरायसी काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै अगाडि बढ्नुपर्ने समय छ भने आज कुनै आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्दाखेरि दिनचर्यालाई अझ राम्रो बनाउन सकिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरपन महसुस गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूले मेहनत खर्चिएर बढ्दाखेरि राम्रो हुनेछ भने पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा केही कुराले अल्मल्याउन सक्ने दिन रहनेछ भने आफ्नो योजनालाई क्रमशः निरन्तर रूपमा अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो काम कार्यहरूलाई केही हदसम्म पूरा गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आज अरूका लागि केही समय, केही धन, केही बुद्धि खर्चिएर बढ्नुपर्ने अवस्था पनि देखिएको छ। केही ठुलै काम आँट्नु भएको छ भने कतै बाधा अवरोध पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आज समस्याहरूलाई सुल्झाउँदै बढ्नुपर्ने समय देखिएको छ। आज इच्छा चाहनाहरूलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँले केही हदसम्म प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना केही प्रिय वस्तुहरू त्यागेर बढ्नुपर्ने समय रहेको छ। उधारो लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज आफ्नो परिवार, आफ्नो सन्तानसँग नजिकिएर बढ्नुहुन्छ भने केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आज पर्याप्त समय आफ्नो अध्ययनको क्षेत्रमा दिन चाहिँ नसकिएला कि भन्ने समय छ। परिवारले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिनेछ भने प्रेम सम्बन्धलाई जति सकिन्छ सुमधुर बनाउने कोसिस गर्दा राम्रो हुनेछ। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले समय दिनुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने र परिवार बीच रहेर कतै धार्मिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ। आज केही भौतिक स्रोत साधन पनि तपाईँले प्राप्त गर्न सक्ने समय हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा चाहिँ तपाईँले पाएको जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। हुन त केही बढी परिश्रम खर्चेर बढ्नु पर्ला र पनि सफलता भने ढिला सुस्ती नै भए तापनि प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना आफन्त र साथीभाइहरूबाट सकेसम्म साथ सहयोग लिँदै अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ भने आज प्रयत्न गरेर बढ्नुहुन्छ भने अवसरहरूबाट पनि तपाईँले लाभ उठाउन सक्ने समय रहनेछ। तात्कालिक फाइदा मध्यम रूपमा मिले तापनि निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको मेहनतले आउने दिनहरूका लागि केही नामदाम प्रतिष्ठा पनि मिल्न सक्ने दिन रहनेछ भने मेहनत गरे अनुसार क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय हो। केही रचनात्मक कार्यहरूमा जुट्नुपर्ने अवस्था देखिएको छ भने पारिवारिक र आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष खर्च लागे तापनि केही व्यावसायिक क्षेत्रमा लगानी बढाउने अवसर प्राप्त गर्न सक्ने समय हो। आध्यात्मिक क्षेत्रमा गरेको लगानीबाट केही वृद्धि प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने आज धन आर्जनको पक्ष भने सकारात्मक रहन सक्ने समय हो। तपाईँका जति पनि रोकिएका काम कार्यहरू छन् आफ्ना काम कार्यहरूलाई क्रमशः योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने मेहनत गरे अनुसार परिणाम प्राप्त गर्न सक्ने समय देखिएको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन पनि हो भने दिगो व्यावसायिक वा कार्यक्षेत्रमा शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ।
आवश्यक परेको खण्डमा छर छिमेक साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग जुट्न सक्ने समय हो। आध्यात्मिक क्रियाकलापको क्षेत्रमा केही आस्था बढ्न सक्ने समय पनि रहनेछ। आज दाजुहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बनिदिनेछ भने प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनचर्यालाई अझ रमाइलो बनाउन सकिनेछ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने आजको दिनमा विशेष अपुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने शुभ निर्णय लिँदै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज सरसापटमा गएको रकमहरू तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन हो। त्यसैले लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी सतर्क रहेर बढ्नुपर्ने समय छ भने आज तपाईलाई विश्वास गरेकाहरूले धोका पनि दिन सक्नेछन्। आफ्ना टाढाका साथीभाइहरूलाई चाहिँ नजिकियाउन सक्ने दिन पनि रहनेछ भने आज बेसुरमा गरिएको खर्चले गर्दाखेरि समस्या निम्त्याउन सक्नेछ। खर्च गर्दा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज केही आर्थिक थोरै अभावको महसुस पनि खड्किन सक्ने दिन रहनेछ। आज आफ्नो व्यावसायिक क्षेत्रमा केही बाध्यात्मक रूपमा लगानी बढाउनु पर्ने स्थिति पनि तपाईलाई आउपर्न सक्ने दिन रहनेछ। चिर परिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा नै राम्रो हुनेछ। बोलीमा थोरै संयमतापन अपनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आध्यात्मिक क्षेत्रमा रुचिका साथ अगाडि बढ्नुहुन्छ भने दिनचर्यालाई सरल र सहज रूपमा व्यतीत गर्न सकिनेछ। तपाईको व्यावसायिक क्षेत्रमा सामान्य रूपमा दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा भावनात्मक कुराकानीलाई बढाउन सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन रहनेछ। बौद्धिक र आध्यात्मिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्टान्न भोजन आनन्द प्राप्तिको योग पनि बनेको दिन रहेको छ भने आज पहिले गरेको सफलताले तपाईलाई थप हौसला जगाउन सक्ने, थप कार्यमा अगाडि बढ्नका लागि प्रेरित पनि गर्न सक्ने दिन देखिएको छ। कार्यक्षेत्रमा नयाँ नयाँ प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने समस्या परेको खण्डमा, आवश्यक परेको खण्डमा तपाईका आफन्त, प्रियजन र सहयोगीहरूबाट पनि साथ सहयोग जुट्नेछ। तर आफ्ना समस्याहरूलाई दर्शाएर अगाडि बढ्दा मात्र साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। टाढिएका बिछोडिएका आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा केही सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन रहनेछ भने आज कृषि पशुजन्य कुराहरूबाट पनि लाभ उठाउन सक्ने दिन हो। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर जुट्नेछ भने केही लाभदायक यात्राको योग पनि बनेको छ। तपाईको स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। प्रेममा आनन्दको अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै विवादित कुराहरूमा अगाडि सर्दाखेरि व्यर्थैमा तपाईको मान सम्मानमा आँच आउन सक्ने दिन भनिदिनेछ भने आजको श्रमले पछिका दिनहरूमा भने केही लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईले कार्य व्यावसायिक गोपनीयता कायम राख्दै अगाडि बढ्नु आवश्यक रहनेछ भने आज अनावश्यक फजुल खर्चबाट चाहिँ आफै जोगिएर बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूको भावनालाई शिरोधार्य गर्दै अगाडि बढ्दा केही कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफैमा थोरै आत्मविश्वासमा कमीपनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ आफै जोगिएर बढ्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अनावश्यक यात्रा चाहिँ नगर्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनमा निरन्तर रूपमा मेहनत खर्चिँदै बढ्नुपर्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्ने, तपाईँको आफ्नो योजना आफ्नो कर्म अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पुरुषार्थीपन बढ्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। साझेदारी व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट विशेष फाइदा लिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने कुनै राम्रो काम कार्यको क्षेत्रमा अगाडि सर्न सक्ने दिन रहनेछ। तपाईँका कुनै पनि इच्छा चाहनाहरूलाई पूरा गर्दै चिताएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँले प्रयास गर्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण निर्णय लिएर बढ्न सकिनेछ। थोरै समयमा महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। दाजुभाइ आफन्त प्रियजनहरूमा आत्मीयतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आफ्नै प्रयासले आज प्रेम सम्बन्धलाई मजबुत बनाउन सकिनेछ। आफ्नो सन्तान पक्षसँग पनि निकटपन बढाउन सक्ने, केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रबाट राम्रै रूपमा धनलाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको कुनै पनि मिडियाका काम कार्यहरू अधुरै रहेका छन् भने ती कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको आफ्ना कुनै पनि महत्त्वाकांक्षी कार्ययोजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ। आफूभित्र रहेको शङ्का उपशङ्काले गर्दाखेरि केही सम्बन्धहरूमा असर पुग्न सक्छ कि भन्ने दिन रहेको छ। तपाईँको बोली र व्यवहारले गर्दाखेरि कार्यक्षेत्रमा सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने, आफूभित्र रहेको हिम्मत आँटको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। दीर्घकालीन योजनाका कार्यहरूलाई क्रमशः अगाडि बढाउँदै क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज सठिक समयमा तपाईँले सकारात्मक निर्णय लिँदै बढ्न सक्ने दिन रहनेछ। आज पनि तपाईँका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक नै रहनेछ। व्यावसायिक क्षेत्रमा गरेको श्रम गरेको लगानीहरूबाट पनि तपाईँले लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन हो। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक रहनेछ भने आज प्रयत्न गरेर अगाडि बढ्दा राम्रा राम्रा अवसरहरूबाट लाभ उठाउन सकिनेछ। कारोबार बढ्न सक्छ, सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्र अनुकूल देखिएको छ भने पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज कुनै आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि दिनचर्या सरल र सहज बनिदिन सक्ने समय रहेको छ। गरिब दीन दुखीप्रति केही सहानुभूति वा केही सहयोग गरेर बढ्ने अवसर प्राप्त गर्न सक्ने, परोपकारमूलक कार्यक्षेत्रमा संलग्न हुने अवसर जुट्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँका सहयोगीहरू चाहिँ पछि हट्न सक्ने दिन हो। यसैले गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा केही चाप केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ र अब व्यस्तता बढ्यो भन्दैमा धेरै बलको पनि प्रयोग नगर्नुहोला। थोरै सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्दाखेरि तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। हुन त केही ढिला सुस्ती नै भए तापनि तपाईँले आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। सामान्य बाधा व्यवधानका बावजुद आज कार्यक्षेत्रमा न्यून प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन छ भने आज अवसरले पछ्याउँदैछ भनेर अवसरको पछि नदगर्नुहोला। तपाईले थोरै धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नु, सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विशेष अग्रज व्यक्तित्वहरूलाई ससम्मान प्रयोग गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूले केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नेछन्। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आकस्मिक लाभ र आकस्मिक खर्चको योग बनाएको अवस्था देखिएको छ। विशेष आफ्नो स्वास्थ्यप्रति थोरै चिन्ता बढ्न सक्ने, आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज आत्मविश्वासमा कमी महसुस गर्न सक्ने दिन हो। कुनै जिम्मेवारी आइपर्दैछ भने तपाईले आफूभित्र रहेको क्षमतालाई पहिचान गर्दै सही सदुपयोग गर्दै हिम्मत आँट पराक्रमका साथ अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त केही शत्रु पक्ष हाबी भइदिन सक्ने दिन हो, त्यसैले कार्य गोपनीयता, आर्थिक गोपनीयता जस्ता कुराहरूमा विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन त हो, तर स्रोत साधनको सदुपयोग गर्दा थोरै सावधानी अपनाउनु पनि तपाईका लागि राम्रो हुनेछ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा चाहिँ पूर्ण रूपमा सफलता प्राप्त गर्न नसकिएला कि भन्ने दिन रहेको छ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्नुहोस्। फजुल खर्चहरूबाट आफू जोगिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। नयाँ काम कार्यको क्षेत्रमा हात हालेर बढ्नुहुन्छ भने पूर्ण लाभदायी चाहिँ नबन्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अनुसन्धानमूलक पढाइको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज लापरवाहीले केही वस्तुहरू गुम्न सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव नागदेवता ओम नमनागाय नमः। यो मन्त्रलाई तपाईले 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यक्षेत्रमा आफन्त प्रियजन साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज बौद्धिक ज्ञानलाई वृद्धि गर्न सक्ने दिन पनि रहनेछ। आजको दिन तपाईको आफ्नै प्रयत्नले गर्दाखेरि दैनिकी आय आर्जनमा केही बढाउन सक्ने, सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफन्त प्रियजनसँगको भेटघाट वा कुनै व्यावसायिक कुराले रमाइलो यात्राहरू गर्ने अवसर जुट्न सक्ने समय रहनेछ। आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय हो। केही आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्नेछन् भने आजको दिनमा विशेष तपाईले कुनै किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने, आवश्यक भौतिक वस्तुहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने, मित्रतापनलाई कायम राख्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने जीवनशैलीमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा रमाइलो गर्ने कुराहरूमा खर्च होला कि त्यो कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने नकारात्मक प्रवृत्तिमा मन नलगाउँदा नै तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय पनि रहेको छ भने काम अतिरिक्त गतिविधिहरूमा सामेल भइन सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 30 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।